अबको एक हप्तासम्म तलब नदिए ओली सरकारलाई टुकुचामा गाडी दिने बालेनको धम्की। कुलमानलाई हटाएकोमा रवि लामिछानेले 6 महिनापछि फेसबुक लाइभमा आएर बत्ती निभाउँदै मैनबत्ती बालेर गरे सांकेतिक विरोध। आफूलाई हटाएको पत्र हातमा आउने बित्तिकै ओली सरकारको निर्णय विरुद्ध अदालत जाने कुलमानको तयारी। कुलमानलाई हटाएर सरकारले जबरजस्ती द्वन्द्व निम्त्याएको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। कुलमानलाई आजको मन्त्री परिषदको निर्णयबाट हटाएको भन्ने समाचार गलत भएको सञ्चार मन्त्रीको दावी। सबै दलका नेताहरूले कुलमानलाई हटाएकोमा विरोध गर्दै गर्दा नेकपा एमाले भने चुपचाप। नमस्कार, आज नेपालको सामाजिक सञ्जालमा निकै ठुलो भूकम्प आएको छ र सबैभन्दा एउटा ठुलो प्रश्न उठेको छ कि अब युवाहरूको आक्रोश यो सरकारले थेक्न सक्छ त? आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के गर्दैछ आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडी दिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भन्दै एक स्ट्याटस लेखेका छन् भने उनको यो स्ट्याटसले अहिले बजार खाइरहेका छन्। यसै गरिकन आज सरकारको मन्त्रीपरिषदको निर्णयले कुलमान घिसिङलाई हटाएपछि 6 महिनापछि रवि लामिछाने फेसबुक लाइभमा आएर उनले बलिरहेको बत्तीलाई निभाउँदै मैनबत्ती बालेर लोड सेडिङ हुन लागेको भन्ने साङ्केतिक विरोध गरेका छन्। अर्थात् कुलमान घिसिङलाई हटाउने कसलाई हटाउने के हो भन्ने कुरा चाहिँ जनताको हातमा छन् भनेर स्ट्याटस लेख्दै उनी लाइभमा आएर उनले पनि कुलमान घिसिङको हटाएको विरोध गरेका छन्। यसै गरिकन अहिले सामाजिक सञ्जालमा सबै नेताहरू नेकपा एमाले बाहेक बाँकी सबै दलका नेताहरूले कुलमान घिसिङलाई हटाएकोमा नेपाल सरकारको आलोचना गरिरहेको छ। तर यसो गर्दै गर्दाखेरि अहिलेसम्म नेकपा एमालेका कुनै पनि नेता तथा कार्यकर्ताहरूले कुलमानलाई हटाएको निर्णय गलत हो भन्न सकेको छैन। बरु नेपाली काङ्ग्रेसका महामन्त्री द्वय र अन्य धेरै नेताहरूले यो गलत हो भनेर भनिसकेका छन्। विशेष गरिकन अहिले सबैभन्दा एउटा गम्भीर विषय देशमा के बनेको छ भने पछिल्लो समय राजावादीहरूले आफ्नो आन्दोलनलाई क्रमबद्ध रूपमा चर्काइरहेको बेलामा नेपाल सरकारले यही बेलामा एकजना मन्त्रीको स्वार्थको लागि, एकजना मन्त्रीको इगोको लागि कुलमान घिसिङलाई हटाउनु भनेको चाहिँ देशलाई द्वन्द्वतिर धकेल्नु र देशमा अझै थप अशान्ति गर्न ल्याउनु नै हो भन्ने कुरा जसरी आज गगन थापाले पनि बाहिर ल्याएका छन् र यो विषय नै सत्य हो। किनभने अहिले देशमा चरम निराशा बढिरहेको छ, युवाहरूमा एकदमै धेरै निराशाहरू बढिरहेको बेला यही समयमा सरकारले यस्तो निर्णय गर्नु भनेको आफ्नो खुट्टामा आफै बञ्चर हान्नु हो। र विशेष गरिकन अहिले यो सरकार दुई तिहाई सरकारको धेरै आलोचना गर्दै आएका अन्य दलहरूले होइन पनि एउटा गतिलो मौका पाएका छन् कि यो सरकारले पछिल्लो ब्याक टु ब्याक यस्ता आलोचनात्मक कामहरू गर्दै गर्दाखेरि कुलमान घिसिङलाई हटाउनु भनेको सबैभन्दा एकदमै यो सरकारले गरेको ठुलो गल्ती यो सरकारले महसुस गर्नेछ। र खास गरिकन कुलमान घिसिङलाई अहिलेसम्म सरकारले हटाएको भन्ने आधिकारिक पत्र नपुगेको र यदि कुलमान घिसिङको हातमा सरकारले यो आधिकारिक पत्र दिएको खण्डमा कुलमान यो सरकारको निर्णय विरुद्ध अदालत जाने भएको छ। किनभने उनको यो अर्को 2082 को साउनसम्म उनको अझै पनि आफ्नो म्याद छ अथवा यो 4 वर्षको जुन कार्यकालको पहिलो नियुक्तिको म्याद छ र यो म्याद हुँदाहुँदै नेपाल सरकारले चाहिँ जबरजस्ती हटाएको अथवा अन्याय गरेको भनेर कुलमान घिसिङ अदालत जाने बाटो खुल्ला छ। त्यसकारणले कुलमान घिसिङको हातमा अहिलेसम्म नेपाल सरकारले उनलाई हटाएकै हो भने आधिकारिक पत्र पुगेको छैन। र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ यो सरकारको प्रवक्ता पनि हुन्, उनले पनि आज मन्त्री परिषदको निर्णयबाट बाहिरिँदै गर्दाखेरि हामीले कुलमानलाई हटाएको छैनौँ, यो कुरा झुटो हो भनेर दाबी गरेका छन्। र अब भोलिसम्म हेर्नु छ सरकारले यो निर्णयबाट ब्याक हुन्छ या हुँदैन भन्ने कुरा। कुलमानले सरकारलाई हटाउँदै गर्दाखेरि अहिले चौतर्फी आलोचना भइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।